कति रहेछ यसको लम्बाइ?
2.77 मिटर।
2.77।
2.77 मिटर भाले।
दर्शकवृन्द, आज निकै दुःखद घटना घटेको छ। आज तपाईहरुलाई हामी एउटा नरभक्षी बाघले जुन एउटा दुधे बालकको आमालाई धान गोड्न खेतमा जाँदा जुन आक्रमण गरेर ज्यान लिएको थियो र जुन खाएको थियो, त्यो बाघलाई अथाह प्रयासपछि 15 घन्टापछि नियन्त्रणमा लिएको छ। र नियन्त्रणमा कसरी लिएको थियो, के नियन्त्रण लिन कति गाह्रो परेको थियो र कस्तो अवस्थामा बाघ भेटिएको थियो भन्ने कुरो आज हामी तपाईहरुलाई यो भिडियोमा देखाउन गइरहेका छौँ। बाघ निकै डरलाग्दो र निकै आक्रमणकारी खालेको छ, हेर्नुहोला। र यसलाई एकदम डेन्जर तरिकाले, एकदम सुरक्षित तरिकाले प्रयोग गरेर
भाले बाघ अन्ततः नियन्त्रणमा आएको छ। हेर्नुहोस् कति बडो मानको बाघ छ, हेर्नुहोस् कति बडो मानको बाघ छ।
त्यो झाडीमा लुकेर बसिरहेको बाघलाई नियन्त्रण गर्नको लागि सफल भएको छ।
ल अलि भाइ, अहिले खिचौँला नि, अहिले यतापट्टि ल, अहिले खिचौँला नि भाइ, वेट छ अहिले। अलि तानो, अलि तानो।
दिनेशजी,
ल तपाईँहरू सबै उता लाग्नुहोस् त, बोक्ने उठाइहाल।
दिनेशजी, अलि पछाडि पछाडि पछाडि। दिनेशजी खोइ?
यो एउटा काम पढ्नु, सेकेन्ड
चढ्नु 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 चढ्नु।
अलि तन्क भाइ।
फोटो खिच्नु भयो भने भयो है। के अरे, अलि ठुलो घेरा बनाउनु न, अलि ठुलो घेरा बनाऊँ है, अलि ठुलो घेरा। छोड्नु न यार, पहिला काम गर्न दिनु न यार, काम गर्न दिनु न। तपाईँहरूले भिडियो खिच्नु होला क्या?
कति फिट रहेछ यो?
चाइनिज।
कति रहेछ यसको लम्बाइ?
2.77 मिटर।
2.77 मिटर भाले भाले। किन भन्दा के त्यहाँ ऊ छ, एउटा ब्याग छ।
तान्दैन है।
खोइ, म औषध दिन्छु। खोइ, लाइट एकजना देखाउ त, तीर्थ लाइट देखाउ त, तीर्थ। खोइ, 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 सर, अलिकति म एउटा काम गर्छु।
ल ल प्लिज।
कति मिटर भन्नुभयो अरे?
2.77।
यसको वेट अहिले यसको वेट चाहिँ अहिले भनिन्न, अहिले यसरी थाहा हुँदैन वेट। ल ल ल।
हजुर, ठुलै हो।
खै ल यसलाई
केजी त अब कसरी भन्न सकिन्छ?
तान्छ नि भाइ, अलि नाप्न त दिउँ कम्तीमा यार।
अलिकति खिचेपछि छोडिदिनु न, अरूलाई पनि खिच्न दिनु न।
होइन,
यहाँ लाइट देखाउनु त।
यता लाइट देखाइदिनु त एकछिन। लु समात्नु बाबु एकछिन। दिनेशजी, ऊ झिकाउनु त, के अरे एन्टी इन्फ्लामेटरी।
एन्टी इन्फ्लामेटरी भाइ, ल ल।
यहाँबाट उकालो खिच्नु मिल्छ ठ्याक्कै।
हेर्नु त सुई हाल्नु।
ल भयो, त्यो जुङ्गा उखाल्ला नै, त्यो जुङ्गा तान्देला है, जुङ्गा तान्देला मान्छेहरू खराब हुन्छ।
सन्देश अलि ब्यागमा गर्नु मान्छेलाई।
यसको उमेर अहिले थाहा हुँदैन। अब यसको हजुर यसको उमेर थाहा त अरू एनालाइसिस गर्नुपर्छ।
नआत्तिनु, उमेरको लागि नआत्तिनु, लास्टमा आउँछ, अहिले नआत्तिनु। हजुर ए ल ल ल, यहाँ रगत निकाल्दैछौँ कि।
अलिक खुला गरिदिनु त त्यहाँ। अलि स्पेस बनाउन, खिच्न पनि सजिलो होला नि त।
तिमी अगाडि होइन, के छ? ठिक छ सर, ठिक छ, क्रान्ति ठिक छ सर।
बाफ्रे बाफ्रे बाफ्रे, मान्छेहरूसँग त नसकिने पछाडि।
मलाई ए नठेलौँ है, नठेलौँ, मेरो घाइते मान्छेलाई नठेलौँ। हावा कम भयो, अलिक ग्याप गरौँ, ग्याप गरौँ। अब फोटो भइसक्यो भने अलिक टाढा टाढा जाउँ। हाम्रो सुरक्षा साथीहरूले अलिकति ठुलो ग्याप बनाइदिनुहोस् प्लिज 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 प्लिज। अलिक टाढा, बाघबाट 2 फिट टाढा।
हो ल, सेकेन्ड डोज ल, एन्टी इन्फ्लामेटरी हालिदिएको
102.1 ल ठिक छ ल,
102 पैँतिस
ठिक छ सर, एकदम नर्मल हो।
हो। ए नर्मल हो,
बक्सा बोक्ने को हो? दाइ सिरिन्ज डाँठको निकाल्यो, सिरिन्ज निकाल्नु ल, डाँठको निकाल्नु
डाँडका झाडीमा ल्याएछ।
ल प्लिज है, मैले भनेको छु है, अलिकति ग्याप है प्लिज प्लिज। अब तपाईँहरू मिडियाको साथीहरूले फोटो खिच्ने मान्छे अब त्यो बोकेको खिच्नु अलिक पछाडि बस्नु सजिलो हुन्छ।
सबै यहाँ उपस्थिति बाघको उपस्थिति हामी देख्छौँ जहाँ बाघलाई भर्खरै मात्रै 15 मिनट अगाडि बेहोस गराउने डाँट प्रयोग गरेर नियन्त्रणमा लिइसकेपछि अब
झाडीमा प्रवेश गरेको हो र झाडीमा प्रवेश गरिसके पश्चात दिनभर त्यो बाघलाई नियन्त्रण भएको थियो र अहिले मात्र त्यो बाघ नियन्त्रणमा सम्भव
सुरक्षित स्थानमा लैजाने प्रक्रिया अगाडि बढिरहेका हामी देख्छौँ।
हामी
अब बाघ
यो मोबाइलबाट तपाईँहरूलाई लाइभ देखाइरहेका
सफल भएको हामी पाउन सक्छौँ, किनभने 16 घन्टापछि उहाँहरू बेला सबैजना 16 घन्टा लागेको छ।
र जसले नागरिक पत्रिका फेसबुक पेजलाई हेरिराख्नु भएको छ तपाईँले सेयर गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। यो सँगै हामी चितवन जिल्लाको नारायणगढ नारायणको पिरमा छौँ।
बाघ नियन्त्रणमा आइसकेको छ सुरक्षी।
तल नारायणी गइराखेको छ भन्दै पछिल्लोपट्टि घना बस्ती, मानव बस्ती देख्न सक्छौँ, पनि देख्न सक्छौँ।
अब आयो। बाघ
यही झाडीमा लुकेर बसेको बाघ भर्खरै नियन्त्रणमा लिएर अब लैजाने प्रक्रिया त्यहाँ
प्राविधिक रूपमा सबै ज्ञान चाहिँ तपाईँहरूलाई भन्नुभन्दा पनि बाघलाई बेहोस गराउने औषधि प्रयोग गरिएको हुन्छ।
भिडियोमा देख्दछौँ।
तपाईँहरूले अहिले त्यति मात्रै कुरा बुझ्नुहोस्। हामी तलैबाट तपाईँहरूलाई लाइभ देखाउनेछौँ।
लगातार करिब 16 घन्टाको प्रयासपछि
हामी तलै जानेछौँ दर्शक। यो मोबाइलको लाइभ तपाईँहरूलाई म एन्ड गर्दैछु र अर्को मोबाइलबाट तपाईँहरूलाई लाइभ देखाउनेछु।
बाघलाई नियन्त्रणमा लिइरहेको अवस्था हामी भिडियोमा देख्न सक्छौँ भने
दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी अर्को लाइभ तपाईँहरूलाई देखाउनेछौँ। एक पत्नी चार्ज भएको छ र अर्को लाइभमा तपाईँहरू जानु होला दर्शक। अर्को मोबाइलबाट लाइभ सुरु भइसकेको छ र प्राविधिकले गइरहेको दृश्य तपाईँहरूलाई सुट गर्न
स्थानीयवासी सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिको बिचमा
अर्को लाइभ हेर्न पुग्नु होला। बाघ लिनका लागि गइसकेको छ त्यो बाघ उठाउनका लागि
हराइरहेका बाघलाई।
तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर डक्टरहरू पनि आइसक्नु भएको छ। अब बाघलाई नियन्त्रणमा आइसकेपछि यहाँ रेन्जरको टिम पनि आइसक्नु भएको छ।
बाघलाई प्रशिक्षण गर्न, बाघलाई
देख्न सक्नुहुन्छ तपाईँ त्यहाँनिर
चेक गर्नका लागि छैन भनेर चेक गर्नका लागि हात्तीहरू
हात्तीहरू अघि बढिरहेको छ चेक गर्नको लागि। बाघको स्थिति पत्ता लगाउनु।
देख्न सक्छौँ हामी यतिखेर नारायणीको किनारमा छौँ हामी। डाक्टरको टोली जाँदैछ बाघ भएनिर,
चितवन आजमा पुग्नु होला र यो
यतापट्टि स्ट्रेचर पनि जाँदैछ।
भनौँ न नारायण नदी किनारको यो सिमबाट अथवा पुर्खा जुन रोल्पी सिमपार हुँदै नारायण नदी किनार हुँदै नारायण नदीको पुल हुँदै चाहिँ बाघ चाहिँ नगर वनमा प्रवेश गर्न खोजेको हुन सक्ने अनुमान हामीले गरिएको छ। बाघको चाहिँ भनौँ न एउटा बाटो रातिका समयमा बाघ चाहिँ सधैँ ओहोर दोहोर गर्दो रहेछ भन्ने कुरा चाहिँ राति हिँड्दा हिँड्दै बिहान भएको हुन सक्ने बुझिएको छ।
बाघ करिब करिब बेहोस भइसकेको छ।
बेहोस अवस्था, बाघ करिब करिब बेहोसी अवस्थामा देख्न सक्छौँ, किनकि हात्तीहरू भित्र क्षेत्रमा मुभिँदा बाघको हलचल उपस्थिति शून्य जस्तै देखिएको छ। यसरी चितवन र सौराका।
देख्न सक्नुहुन्छ यतिखेर तिनवटा हात्ती परिचालन गरिएको छ एउटा बाघ निकाल्नको लागि।
भरियो होइन, धेरै खान सेतोले सेतो सर्ट के
देख्न सक्नुहुन्छ यहाँ तिनवटा हात्तीले यतिखेर बाघ नियन्त्रणमा लिनको लागि उहाँहरू प्रयास जारी राख्नु भएको छ। देख्न सक्छौँ।
माथि होइन यो ठाउँमा बिचमा ल्याउने कि उताबाट घरहरू न घर के अनि यहाँको कति साथी भयो होला कि दिनभरि भनेको बाघै हो नि।
दिउँसै गर्नुपर्ने काम यस्तो राति गरेर हुँदैन। दिउँसो त अर्को हात्तीहरू नमानेर कि डराएर दिउँसो कोसिस गरे होइन।
सक्दैन हात्तीले अलिअलिकति अहिले गर्जियो के अरे होइन, अहिले राम्रो दिनमा होइन।
सही ठाउँमा बस्ने बसाइ बिहान त कहाँ हेर्ने यहाँ पाइला हेर्ने हेऱ्यो।
शङ्का लागिसक्यो मलाई नि।
पहिलो पाइला यो बिहानको त्यसको जम्पको पहिलो पाइला।